हेलो एन्ड नमस्ते, म मिस्टर विशान्त। आज संसारमा सबै मानवहरू एउटै शब्दले डराएका छन्, त्यो हो कोभिड-19 अर्थात् कोरोना भाइरस। आज यहीसँग सम्बन्धित यथार्थ र भ्रमहरूको बीचमा टेकेर हामी योसँग सम्बन्धित समाज र सामाजिक सञ्जालमा फैलाएका भ्रमहरूलाई चिर्ने कोसिस गरेका छौँ। नेपालीमा एउटा उखान छ, वनको बाघले खान्छ खाँदैन, तर मनको बाघले एक दिन अवश्य खान्छ। हो त्यस्तै आज मेन्टल्ली धेरै मानिसहरू यो रोगको विषयलाई लिएर चिन्तित भएका छन्। धेरै किसिमका अफवाह वा भ्रमहरू समाजमा यो रोगलाई लिएर फैलाइएको छ। हुन त म यो सम्बन्धी कुनै पनि विशेषज्ञ होइन, तर पनि मैले जति बुझेको छु, मैले जति जानेको छु, त्यो तपाईँहरूसँग सेयर गर्न लागेको छु। आशा छ मैले नबुझेका र नजानेका कुराहरू, नपढेका कुराहरू तपाईँहरूले यति जान्नु र बुझ्नुभएको छ भने कमेन्टमा गएर सही जानकारी दिइदिनु होला। कोरोना भाइरस अर्थात् कोभिड-19 हो के, यसका लक्षण के हुन्, या यो कुनै देशको जैविक हतियार त होइन, अनि यसको औषधि वा भ्याक्सिन कहिलेसम्म निर्माण हुन्छ, अनि यो रोगबाट कसरी बच्न सकिन्छ, अनि यो विश्व नै एउटा लकडाउनको अवस्थामा छ, यसको कहिले अन्त्य हुन्छ, यी र आदि प्रश्नहरूको जवाफ खोज्ने कोसिस गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला कोभिड-19 अर्थात् कोरोना भाइरस भनेको के हो त? सामान्य बोलचालको भाषामा कोभिड-19 अर्थात् कोरोना भाइरस भनेको एक किसिमको भाइरस हो जो सयौंको सङ्ख्यामा पहिले जनावरहरूमा पाइन्थ्यो र तीमध्ये 6 प्रकारका मात्र कोरोना भाइरसहरू मानिसहरूमा भेटिएका थिए, तर यो सातौं हो। त्यसैले यसको नाम नोभेल कोरोना भाइरस राखिएको थियो। तर फेब्रुअरी 2020 मा WHO ले यसलाई SARS-CoV-2 नाम राखिदिएको छ। यो भाइरसले गराउने रोगलाई नै कोभिड-19 अर्थात् कोरोना भाइरस भनिएको हो। पहिलो पटक चाइनाको वुहान सहरमा डिसेम्बर 2019 मा देखिएको थियो। तर यो विषयमा अझै पनि अनुसन्धान हुँदैछ कि यो भाइरस एक्ज्याक्टली यो सहरमा आयो कसरी भनेर। तर धेरै अनुसन्धानकर्ताहरूले यो भनिरहेका छन् कि यो भाइरस यही बजारमा भएको सी फुडबाट आएको हुन सक्छ भनेर। त्यो सहरदेखि नै यो रोग विश्वभरि फैलियो। यो रोगका लक्षणहरू के के हुन्? यो रोगका लक्षणहरू सामान्यतया ज्वरो आउनु, रुगाखोकी लाग्नु, त्योमा पनि सुक्खा रुगाखोकी लाग्नु, अनि शरीर दुख्नु, यस्तै विभिन्न किसिमका लक्षणहरू छन्। तर इन्ट्रेस्टिङ कुरा के छ भने यसका लक्षणहरू कोही कोही व्यक्तिमा नदेखिन पनि सक्छ। आज दुनियाँभरि नै एउटा ठुलो प्रश्न उठेको छ कि यो रोगको औषधि छ या छैन भने कहिलेसम्म भन्छ। सामान्यतया यो रोगको आजसम्म औषधि छैन वा भ्याक्सिन बनेको छैन, तर पनि यो एउटा भाइरस भएको कारणले यसले देखाउने साइड इफेक्टको विरुद्ध विभिन्न किसिमका मेडिसिनहरू युज हुँदै आइरहेका छन् र धेरै मात्रामा बिरामीहरू पनि सन्चो भइरहेका छन्। अनि ठुला ठुला मुलुकहरूले आफआफ्नै ठाउँमा यसको औषधि परीक्षण गरिरहेका छन्। केही हप्ता अघि मात्र युएसएले यसको विरुद्ध भ्याक्सिन पनि टेस्ट गरिसकेको छ। भ्याक्सिन बन्न या बनाउन करिब करिब 1 देखि 2 वर्ष लाग्न सक्छ। यो रोग कसरी सर्छ अनि योबाट कसरी बच्ने र कस्ता व्यक्तिहरूलाई धेरै जोखिम छ त? सामान्यतया अहिलेसम्मको अनुसन्धानबाट यो रोग हाच्छिउँ गर्दा वा सङ्क्रमित व्यक्तिले खोक्दा सर्छ। अनि यो रोगका लक्षणहरू 1 देखि 14 दिन भित्रमा देखिन सक्छ। अब यो रोगबाट बच्न के गर्न सकिन्छ त?
यो रोगबाट बच्नको लागि सामान्यतया तपाईहरूले घरमा बस्नुपर्ने हुन्छ। अनि नयाँ व्यक्ति यदि तपाईँ त्यसलाई चिन्नुहुन्न, भर्खर ऊ कहाँबाट के गरेर आएको हो तपाईलाई थाहा छैन भने नयाँ व्यक्तिमा सकेसम्म यति बेला सम्पर्कमा कम आउनुहोस्, घरमै बस्नुहोस् अनि मास्कको प्रयोग गर्नुहोस् र विभिन्न किसिमका काम गरेर आइसकेपछि सकेसम्म 20 सेकेन्डसम्म हात धुनुहोस्, त्यो पनि साबुन पानीले। अनि विभिन्न किसिमका तपाईहरूले सेनिटाइजरहरू युज गर्नुहोस्। यो रोग कस्ता व्यक्तिहरूमा धेरै जोखिम छ त? मोस्टली 60 वर्ष कटिसकेका व्यक्तिहरूलाई धेरै जोखिम छ। अनि त्यस्ता व्यक्तिहरूलाई पनि धेरै जोखिम छ कि जो व्यक्तिलाई पहिला कुनै पनि किसिमको एउटा ठुलो रोग लागेको होस् वा अहिले उनीहरूले मेडिसिन खाइरहेका हुन्। अब अर्को प्रश्न छ, यो कुनै देशको जैविक हतियार हुन सक्छ त भन्ने। सामाजिक सञ्जाल र हाम्रो समाजमा यो विषयमा खुब चर्चा हुने गरेको छ। सामान्यतया अहिलेसम्मको अनुसन्धानले या अहिलेसम्म विश्वभरिका वैज्ञानिकहरूले यो भनेका छन् कि यो भाइरसको डिएनए बनाउनु भनेको असम्भव कुरा हो, त्यसैले यो कुनै पनि देशको जैविक हतियार हुन सक्दैन। अब हामीसँग कुनै पनि प्रमाण छैन ल्याबमा बनेको हो भनेर, त्यही भएर यस्ता विभिन्न किसिमका हावा फैलाउनु भनेको हामी आफै मूर्ख हुनु हो। त्यसैले यी धेरै हावाका पछाडि नजाउँ, तथ्यका पछाडि हिँडौँ। अहिलेसम्मको अनुसन्धानबाट यो साबित हुन सकेको छैन कि यो कुनै पनि देशको जैविक हतियार हुन सक्छ भनेर। अनि अर्को प्रश्न छ सामाजिक सञ्जालमा खुब चर्चामा आएको, के यो गर्मी महिना आएपछि आफै हराएर जान्छ त या आफै मर्छ त भन्ने। सामान्यतया कुनै पनि भाइरस एकपटक देखिसकेपछि कहिले पनि यो हाम्रो इन्भाइरोमेन्टबाट मरेर या हराएर जान सक्दैन। सो अहिलेसम्मको विश्वका विभिन्न देशमा भएको अनुसन्धानले यो देखाउँछ कि गर्मी महिना आएपछि यसको अहिले जसरी फैलिएको छ त्यो चाहिँ कम हुन सक्छ, तर गर्मी महिनामा कम्प्लिटली यो हराउँछ भन्नु चाहिँ गलत हुनेछ। अनि अर्को प्रश्न छ हाम्रो समाज र सामाजिक सञ्जालमा धेरै चर्चा भएको कुरा, के यो रोग धेरै पानी पिउने र रक्सी पिउने व्यक्तिहरूमा देखिँदैन भनेर। अहिलेसम्मको अनुसन्धानले काहीँ पनि यो भनेको छैन कि धेरै पानी पिउने र रक्सी पिउने व्यक्तिहरूमा देखिँदैन भनेर। आज अनुसन्धानकर्ताहरूले यो भनेका छन् कि जो व्यक्तिले धेरै मात्रामा अल्कोहल र स्मोक गर्छन् उनीहरूलाई धेरै जोखिम छ यो रोग। त्यसैले यस्ता हावा कुराको पछाडि नहिँड्नुहोस्। एकचोटि यी कुराहरू तपाईँले आफ्नो सामाजिक सञ्जालमा सेयर गर्नु भन्दा पहिला आफैले रिसर्च गर्नुहोस् अनि पढ्नुहोस्, बुझ्नुहोस् अनि बल्ल मात्र सही के हो गलत के हो भनेर छुट्याउनुहोस्। अब अन्त्यमा एउटा सबैको मनमा एउटा ठुलो प्रश्न छ कि कहिलेसम्म र कति दिनसम्म हामी यसरी लकडाउनमा बस्ने र होल देशहरू नै लकडाउनमा बस्ने भनेर। यसको पनि मैले धेरै आर्टिकलहरू पढेँ। अहिलेसम्म कुनै पनि अनुसन्धानबाट यो फिक्स भएको छैन कि यो यति महिना वा यति वर्षमा हराउँछ र हामी फेरि हाम्रो जीवन सामान्य हुन्छ भनेर। तर यो भन्न सकिन्छ कि अबको करिब करिब 1-2 महिनामा केही सामान्य अवस्थामा हुन सक्छ यदि यसरी नै सबै कन्ट्रीहरू लकडाउन भए भने। किनकि यो भनेको एउटा भाइरस हो, यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र यसले यसरी नै आफ्नो फैलावट विशाल बनाउँछ। तर अहिले हामीले जे कुरा गरिरहेका छौँ, जे विश्वले गरिरहेको छ लकडाउनको कुरा, यसले यसको फैलावटलाई रोक्नमा धेरै मद्दत गर्छ र अबको 2 देखि 3 महिनामा यसमा कमी आउन सक्छ फैलावटमा, तर कम्प्लिटली यहाँबाट जान्छ भनेर कसैले पनि भन्न सकेका छैन। सो के भन्न चाहन्छु भने यो भनेको कसैलाई केही थाहा छैन कहिलेसम्म हुन्छ भनेर। जबसम्म औषधि र वा यसको भ्याक्सिन पत्ता लाग्दैन तबसम्म हामी सायद यसरी नै बस्नुपर्छ होला। एक्ज्याक्टली कसैले पनि कुनै पनि समय काहीँ पनि डेट तोकेको छैन। सबै कन्ट्रीको अब आफ्नो कन्ट्रीलाई हेरेर निर्भर हुन्छ। इभन कि अहिले पनि विश्वका धेरै देशहरू बन्द भएका छैनन्, लकडाउन गरिएको छैन, किनकि त्यो देशमा अहिलेसम्म कोरोना भाइरसको केस थोरै पाइएको कारणले। अब अन्त्यमा के भन्न चाहन्छु भने हामी भनेका एउटा गरिब देशहरूका नागरिक हौँ, हैन? हामीहरू धेरै नागरिकहरू सचेत छैनन्, हैन? हामी जस्तो व्यक्ति जो हामीले आफूले आफूलाई एउटा एजुकेटेड छौँ भनेर सोचेका छौँ, बुझेका छौँ, त्यो व्यक्तिले कमसेकम कुनै पनि सामग्री यो विषयमा वा अन्य विषयमा रिलेटेड सेयर गर्नुभन्दा पहिला तपाईँहरू कन्फर्म हुनुहोस् कि साँच्चै यो विषय सही हो कि गलत हो भनेर। कसैले कुनै पनि डिजिटल मिडियामा लेख्यो वा बोल्यो भन्दैमा त्यो कुरालाई हतार हतारमा सेयर, लाइक, कमेन्ट गर्ने काम नगर्नुहोस्। पहिला फर्स्ट कुरा त्यो विषयमा तपाईँहरू पढ्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस्, अनि बल्ल ए यो कुरा चाहिँ ठिक रहेछ है, यो कुरालाई चाहिँ हामीले समाजमा फैलाउनुपर्छ है, यो कुराले चाहिँ एउटा समाजमा सकारात्मक सन्देश दिन्छ है भनेर त्यो कुरालाई सेयर गर्नुहोस्। Thank
धन्यवाद। See you next time. Have a good day. Bye bye.